सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद।
पनि हामी अन्तर्मनदेखि नै स्वागत गर्दछौँ। सुरु भएको छ खेल। ओके, औ राजकुमार श्रेष्ठ थिए त्यहाँ। अवसर हुन सक्छ। रमेश थापा बल अगाडि बढाइसकेका छन्, दिएका छन् त्यहाँ प्रेमलाई, तर गोल किक। अत्यन्तै सुन्दर खेल सन्तोष श्रेष्ठ गोलकिपर।
म्यान हेर्ने है, म्यान हेर्ने, खाली म्यान छ त्यहाँ बिचमा यार।
राम्रो पास तर दिपकलाई खेलाउन चाहन्थे, त्यो राम्रो हुन सकेन।
म्यान
यो निकै नै सुन्दर बल सन्तोष रिसेप्सन देवराज बलमा। ओ
लिप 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 लिप, बढ्यो बढ्यो।
यहाँनिर केही घम्साघम्सी हामी देख्न सक्छौँ। पहिलो हाफमा सन्तोष दाई पछाडि नै ठिक छ है लेख्दै हुनुहुन्छ योगेश ढकाल। धन्यवाद तपाईँको लागि।
रमेश किपरलाई, किपरलाई, रमेश किपरलाई।
ओ अवसर हुन
रेड बललाई।
त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर 12 का वडा अध्यक्ष आदरणीय श्री लेखराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रमेश थापा बहादुर लामालाई कलेक्ट गर्न सफल भइसकेका छन्। सन्तोषलाई खेलाएका छन् देवराज।
त्यस्तै गरी भरतपुर 12 का वडा सदस्य आदरणीय म्याडम जमुना ढुङ्गानाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दीपक बलमा उनले मिडमा खेलाउन चाहन्थे तर मिसपास बनाएका थिए उनले अशोक लामालाई।
लाललाई बल बाक्नु न।
लालबहादुर थापा बलमा दिएका छन् किरणलाई, अवसर हुन सक्छ। प्रेमको प्रहार तर गोलपोस्टभन्दा केही बाहिर गएको छ यो बल। अवसर बनाउँदैछ यहाँ भरतपुर 21। प्रेम थापा,
त्यही बल, त्यही बल।
किरण बहादुर तामाङ खेलाएका छन् उनले लालबहादुरलाई।
फ्रेम हान्नु त एकचोटि।
लालको यो प्रहार, सन्तोषको इन्टरसेप्सन।
सेकेन्ड बल दाइ, सेकेन्ड बल, सेकेन्ड बल। दाइ क्लियर। लभले।
रमेश बलमा रमेश थापा छन् त्यहाँ, अवसर बनाएका छन् रमेश। रमेश सुन्दर मुभमेन्ट बनाएका थिए रमेश, पास खेलेका थिए, निकै नै राम्रो बल निकालेका थिए तर प्रहार त्यति राम्रो हुन सकेन प्रेम थापाको। रमेश थापा आफ्नो कप्तानी भूमिका निर्वाह गर्दैछन्, उनी सेल्फिस छैनन्। यो कुरो हामीले यसभन्दा अगाडिको खेलमा थाहा पाएका थियौँ।
लाललाई हिँडेर भयो भने मान्छे हटाउनु, मान्छे हटाउनु त।
धेरै धेरै अवसरहरू प्राप्त गरे तर उनले आफ्नो खेलाडीलाई गोल गर्नको लागि दिएका थिए। भरतपुर 10सँगको खेलको सम्झना गोल प्रहार गर्न सफल भएका थिए उनले।
अमिर दाइ फ्री छोड्यो क्या, टाँसेर खेल्नु न। किपर।
पूर्णबहादुर उपरकोटी इजी कलेक्ट गर्दै खेलाइ पनि सकेका छन् उनले। लेफ्ट ब्याकबाट बल अगाडि बढाउने कोसिस बहादुर सिधै क्यामेरामा प्रहार, यो घातक, अत्यन्तै घातक आवाज पनि आइराखेको छ। तपाईँले भिडियो देखिराख्नु भएको छ भने मलाई थाहा छ। आदरणीय साथीहरू, सिधै प्रहार क्यामेरामा। जर्सी नम्बर 2 का खेलाडी थिए त्यहाँ भरतपुर 5बाट सूर्यबहादुर अधिकारी।
अमिर दाइ च्यापेर बस्नु त, भेटिहाल्नु त्यसो भए।
किन छोड्या?
होइन, मामा मामा तपाईँ पछाडि आउनु, छोडिदिनु त्यहाँ, लाल्दै जानु त्यहाँ। मामा अगाडिबाट होइन पछाडिबाट फेल्नु न फेल्नु। मामा हेन्डबल
क्षमा प्रार्थी छौँ साथीहरू,
क्लियर।
यहाँ घन्सा घन्सी पश्चात यो क्यामेरामा लागेको कारणले गर्दा
दाइ दाइ बल फाल्देऊ, बल माग्न मिनटमा खोइ।
क्षमा प्रार्थी छौँ। टेक्निकल प्रब्लम कारण थियो त्यहाँ जर्सी नम्बर 2 का खेलाडी भरतपुर 5बाट उनले प्रहार गरेको बल सिधै क्यामेरामा लागेको थियो।
फर्स्ट बल दाइ रमेश दाइ हेर्नु त।
मिलाइसकेका छौँ अहिले भने कस्तो आइराखेको छ, अडियो आएको छ कि छैन त्यो पनि जानकारी गराउनु होला, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। विशाल विमला विमोश गुरुङ डिफेन्डिङ विक भयो 5को लेख्दै हुनुहुन्छ। पहिलो हाफमा सन्तोष दाईलाई पछाडि नै ठिक छ। योगेश ढकाल दिप लेख्दै हुनुहुन्छ। किशोर गुरुङ हामीलाई सच्याउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। खेलको हामी 5औं मिनटमा रहेका छौँ।
मामा होल गरेर जानु, होल गरेर जानु, उताको आउँछ उताको आउँछ, पछाडि आउनु तपाईँ, छोडिदिनु।
फेरि पनि केही बेर अगाडि हामीलाई प्रहार गर्ने जर्सी नम्बर 2 का खेलाडी थिए त्यहाँ सूर्यबहादुर अधिकारी।
चेप्यो चेप्यो, बढ्यो बढ्यो। दाइ मिडमा खेलाउन।
आवाज आएको छ कि छैन जानकारी गराउन होला। देव राज तामाङ राजकुमार श्रेष्ठ
दाइ मान्छे देख्यो।
राइट फ्ल्याङ्कबाट बल अगाडि कोसिस गरिने कोसिस जर्सी नम्बर 6 का खेलाडी भरतपुर 21बाट अमिर अधिकारी बुढोबहादुर उपस्थित सजिलै बल कलेक्ट गर्न सफल।
ए दाइ मिडबाट खेलाउन भनेको। किपर सेकेन्ड बल। दाइ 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 सिङ्गल हो, सिङ्गल हो। लाइन छैन, लगे छैन। आउनु आउनु मामा।
थ्रोइन जित्न सफल भरतपुर 21।
दाइ भएन कि आत्तियो कि किन आत्तिनु भने कि खेल्नु न,
थ्रोइन गर्न आउँदै हुनुहुन्छ श्याम गुरुङ।
छोडिदेऊ।
बुढो थापा त्यहाँ पुगेका छन्। किरण तमाङ तर इजी कलेक्ट गर्न सफल नरबहादुर लामा। एकचोटि कमेन्ट गरिदिनु होला साथीहरू, अडियो आएको छ कि छैन। केही बेर अगाडिको यो प्रहार पश्चात केही प्रब्लम क्रिएट भएको छ महसुस।
अमिर दाइ
देवराज तामाङको प्रहार लागेको छ। हो, निकै नै सुन्दर प्रहार रहेको थियो। देवराज तामाङ फर्स्ट एटेम्प्ट एक्युरेसी लगभग 99% अत्यन्तै राम्रो प्रहार रहेको थियो। हामी चाहन्छौँ छोटो फर्स्ट निकै नै राम्रो लालबहादुर थापाको तीनजनालाई बिट गर्न त सफल भयो। पास दिएका थिए लेफ्ट फ्ल्याङ्कमा तर मिस पास उनको लालबहादुर थापा। युवराज बाबु कण्डेल प्रहार गरेको खेलाडीको फेस पनि देखाउन पर्यो है, नजिकबाट नै भन्दै हुनुहुन्छ।
ए घोडावाला,
अब देखाउने हो सूर्यबहादुर अधिकारी जर्सी नम्बर 2 का खेलाडीको यो 11 नम्बर पासबाट।
ए झराउ न झराओ। किरण दाइ पछाडि हेर्नु, 11 नम्बर दाइ हेर्नु, तपाईँले हेर्नु।
धेरै धेरै धन्यवाद किशोर गुरुङ, युवराज बाबु कण्डेललाई पनि धेरै धेरै धन्यवाद। हामीसँग रहेर हेरिदिनु भएको छ। कमेन्ट सम्पूर्णलाई पनि नतमस्तक र आभारी छौँ। राजकुमारको यो फ्री किक रमेश लामा बलमा
रमेश दाइ ब्याक खेलायो।
पूर्णलाई खेलाएका छन्।
अमिर दाइ किन ढुक्क बसिरहेको भनेको? बल माग्न नआएर।
सहज कलेक्ट गर्न सफल त्यहाँ नरबहादुर लामा खेलाएका छन् सूर्यबहादुर अधिकारीलाई। राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिस जर्सी नम्बर 3 का खेलाडी थिए त्यहाँ विष्णु अधिकारी।
दाइ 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 दाइ
सन्तोष त्यहाँ क्लियरेन्स त्यति राम्रो भएको छैन।
ए प्रेम दाइ डिफेन्स राम्रो गर्ने एकजना उनीहरूको वहीँ लानुपर्छ कि पास खेलेर लैजानु।
रमेश थापा बलमा राम्रो खेल खेल्छन् रमेश थापा। लालबहादुर आएका छन्। यो अवसर रहेको थियो त्यहाँ किरण बहादुर तामाङ बल कलेक्ट गर्न पनि सफल भएका थिए तर प्रहार गर्न भ्याएनन् उनले। किरण
दाइ दाइ मामा बल पास माग्न जानु।
लालबहादुरलाई खेलाएका छन्। माफ गर्नुहोला प्रेमलाई।
दाइ हान्नु।
लालको प्रहार रमेश दिए, प्रहार पनि भएको थियो तर बचाउन सफल गोलकिपर नरबहादुर लामा। आज उत्कृष्ट खेल प्रदर्शन गर्दैछन् उनी, सुन्दर खेल।
दाइ फर्स्ट बल है। ए रे पुस्ता यार।
दीपक चापागाई पछाडिबाट पुस गर्न पुगे।
बेन्चमा त्यहाँ देखिएको छ दर्शक विशेष यदि तपाईँ पास गरेर बसिराख्नु भएको छ, तपाईँको भाइ बहिनी, तपाईँको दिदीभाइ को हुनुहुन्छ, छोराछोरी गुणस्तरीको लागि भरपर्दो स्थानमा अग्रसर हुनुहुन्छ। लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउने गोल किक प्राप्त गरेको छ भरतपुर 21। खेल मैदानमा टिम गणेश थापालाई किरण पास गरेका छन् उनले लालबहादुर प्रेमलाई, श्याम गुरुङ, प्रेम थापा, ओहो अधिकारी र प्रेमको
ए पास माग्नु न यार मामा म्यान नै दाइ मिडमा खाली छ हेर्नु।
बहादुर थापा, राम्रो पास किरणलाई, बहादुर फायर गरेका थिए तर त्यहाँ थिए राजकुमार श्रेष्ठ। ओ सिधै गएको छ गोल पोस्ट बाहिर।
प्रेम दाइ एकछिन रेस्ट गर्नु त आउनु त,
यति सुन्दर खेलको नमुना आज देखिराखेका छौँ। यो सेमी फाइनल खेल हो नि त, सही किसिमको खेल हामी देखिराखेका छौँ।
आउनु फेरि छिटो।
निकै सुन्दर खेल। जुन टिम आज जित निकाल्न सफल हुन्छ पहिलो सेमी फाइनल खेलमा, त्यही टिम फाइनल पुग्ने पहिलो टिम पनि बन्छ।
म्यानेजर हो कि 3 र 7को मार्क डबल मार्क
यस पछाडिको खेल रहनेछ वडा नम्बर 6 भर्सेस वडा नम्बर 12।
ल पैसा साराले नभए चाहियो नि त। 3 र 7को।
हो सागर गाई देवराज प्रेम थापा बलमा
दाइ होल्ड गरेर खेल्नु त नि, आफै थाक्यो अनि
लालबहादुर रमेशलाई खेलाउन चाहन्थे तर निकै नै टाढा दिएका छन् उनले, त्यति राम्रो पास हुन सकेन। अब खेलाडी सोमबहादुर तमाङ खेल मैदान प्रवेश गरेका छन्। प्रेम थापा केही बेर बाहिर बस्नेछन् उनी।
हामी दुईजना खाली भयो मिडमा। अब हेर्नु त ल
लालबहादुर सुन्दर खेल्छन्। अन्य अधिकारीको पास रमेश थापालाई, रमेश थापा,
दाइ त्यही बल फालिदियो।
रमेश थापा बल भेट्छन्, भेटेका छन् उनले।
सोमङ्गल बिटा खेलेर
राम्रो पास लालको लागि, हो निकै नै राम्रो सुल्झिएको बचाउ रहेको छ यहाँ
दाइ बारमा हान्नु त।
विष्णु अधिकारीको बचाउ। राजकुमार
लग्यो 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 टिम दाइको तपाईँले हान्नु जानु लैजानु।
अशोक लामा लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिस भरतपुर 21, निकै नै राम्रो वान टच पास सन त्यहाँ थिए विष्णु अधिकारी, त्यति राम्रो क्लियरेन्स हुन सकेन। विष्णु सूर्यबहादुर अधिकारी कर्नर किक प्राप्त गरेको छ भरतपुर 21ले। युवराज बाबु पौडेल, गणेश लामा तमाङ, ठिक छ, राम्रो सुनेको छ लेख्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। बेला बेला सजेस्ट गरिराख्नु होला के कस्तो आइराखेको छ। हामी देखाउने प्रयास राम्रै गरिराखेका छौँ तर
दाइ बारमा पुरा झार्नु।
तपाईँहरूको साथ बिना त्यो अधुरो रहनेछ। प्रहार सिधै सन्तोष श्रेष्ठ, निकै राम्रो हेडिङ।
ए जानु आउटो मामा त्यही बल हाल्नु।
श्याम गुरुङ, फेरि पनि श्यामको निकै नै राम्रो पास रमेश थापाको लागि। श्याम गुरुङ बलमा
ल उल्टा घुमेको दाइ यार।
फल किरण बहादुर तामाङ त्यहाँ फल गर्न पुगे।
ओइ सन्तोष छोटा तिमीहरू यार
सन्तोषको यो फ्री किक दिपकलाई खेलाएका थिए। किरण बहादुर तामाङ बहादुर अधिकारी थ्रोइङ गर्दैछन् उनी। प्रहार गर्ने व्यक्ति उनै हुन्। लामा बलमा अशोक लामाको कम्बिनेसन मिलिराखेको छैन दिपक सापकोटासँग। लक्ष्मण अधिकारी पास गरिसकेको छ।
बस्ने हान्दैन।
यस फ्री किक प्राप्त गरेको छ।
जानु जानु अगाडि जानु न, भन्नु दाइ अगाडि जानु सिधै।
विशाल विमला विमोश गुरुङ अशोक सोल्टीको गेम अलिकता स्लो भयो भन्दै हुनुहुन्छ।
इमलान दाइ,
खेल देखाउन बाँकी छ।
सेकेन्ड
हेडिङ सेक्सनबाट इजी कलेक्ट गर्दै त्यहाँ नरबहादुर लामा गोलकिपर, अनुभवी गोलकिपर हुन्, त्यो कारणले मान्ने रहेको छ। थ्रोइङ जित्न सफल भएको छ भरतपुर 5। इजी बल खेलाएका छन् त्यहाँ कृष्ण कवरले, भक्तबहादुर आले बलमा सुबहादुर तामाङ
होइन होइन होइन,
बाट बल अगाडि बढाउने कोसिस, पास दियो, अवसर हुन सक्छ। पहिलो गोल आएको
अनि आफै
भरतपुर 21 सुन्दर गोल गर्न सफल
आस्ते आस्ते ल फेरि ल बिस्तारै भक्त, बिस्तारै बिस्तारै स्लो भक्त।
स्कोरबाट 1-0को अग्रता लिएको छ खेलको 18औं मिनटमा। अब 7 मिनटको खेल बाँकी रहेको छ पहिलो हाफ।
मामा छोडिदिनु दाइ, फ्री
बहादुर तामाङ बल अगाडि बढाउँदैछन् उनी, निकै नै राम्रो बल इजी कलेक्ट गर्दै पास खेलाएका छन्
भन्ने होइन कि प्रेम दाइ के भन्छ अरे त्यो थाकेपछि हान्नु देख्ने हो नि त।
राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिस अधिकारी खेलाएका छन् अशोक लामालाई। अशोक बल अगाडि बढाउँदैछन्, उनको क्रस त्यति राम्रो हुन सकेन, पहिले नै बाहिर गएको छ, गोल किक प्राप्त गरेको छ।
त्यही खेलायो उता वाल पास दाइ।
पास तर सन्तोष बचाउन सफल।
ब्याक हेरे मामा पछाडि हेर्नु, छोडिदिनु अगाडि। हल्का दाइ मिड खेलाउनु।
भक्त लाइनमा कुद, भक्त लाइनमा कुद, लाइनमा कुद। भक्त
कतातिर छ खेल यो
भएको यो खेल
त्यहीँबाट काट त्यहाँ
भक्तबहादुर आले बलमा राम्रो
लभले लभले
आएका छन् लालबहादुर थापालाई। लालबहादुर थापा
खाली
भक्तको यो प्रहार तर गोल पोस्टभन्दा निकै बाहिर। प्रयास गरिराख्नु भएको छ, दमदार रहँदै गएका छन्। निकै नै राम्रो कभर भक्तबहादुरको टिमको कलेक्ट गर्दै बल रमेश थापा त्यहाँ झुकिन पुग्यो।
दाइ झम्टिनु पर्छ क्या
बल अहिले निकै नै राम्रो बल दिएका छन् अशोक लामाको लागि। देवराज तामाङ बलमा, देवराज तामाङ, देवराज तामाङ उनको यो क्रस दिवस तामाङ खेल मैदान प्रवेश गरेका छन्।
लभली है लभली मामा, जानु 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 दाइ, फाल्देऊ फाल्देऊ दाइ, हान्यो
श्रेष्ठ अवसर हुन सक्छ अर्को रमेश
यो सँगै भरतपुर 21 2-0 अगाडि भएको छ र दोस्रो गोल।
ब्याक हेरे अगाडि जाने होइन है, झऱ्यो झऱ्यो लाल दाइ, गर्न अघि धर्नु धर्नु प्रेम दाइ
5 प्राप्त गरेको छ। निकै नै राम्रो प्रहार, ठिकै गोल पोस्टभित्र जाला जस्तो गरेको थियो। अब प्रेम थापा बलमा निकै नै राम्रो बचाउ नरबहादुर लामाको।
भक्त दाइ
रोमाञ्चक
भक्त
अशोक लामा
दाइ जानु
प्रेम थापा बलमा राम्रो बचाउ। श्रीबहादुर थापा, श्रीबहादुर अधिकारी बलमा
दाइ बिस्तारै जानु, त्यत्तिकै नजानु नजानु, छोडिदिनु मामा। फर्स्ट बल लभले है प्रेम दाइ,
थापा
प्रेम दाइलाई निकाल्नु, प्रेम दाइलाई
आएका छन् शशीलाई, शशीको प्रहार
दाइ दाइ शशी दाइ बारमा जानु, बारमा जानु।
पाउन सफल भएको छ यहाँ। यादव राज सुवेदी खेल मैदान प्रवेश, कप्तान सन्तोष बाहिर छन्, उनी हिजोको खेलबाट घाइते भएका छन्, यद्यपि आफ्नो टिमको लागि खेलिराखेका छन्।
लाल दाइ हल्का ब्याक हेर्नु एकचोटि दाइ, बल माग्नु लाल दाइ, छोडिदियो छोडिदियो दाइ, इजी।
भरतपुर 21 यस अगाडिको खेलमा पनि उत्कृष्ट खेल प्रदर्शन गरेको शशि
प्रेम दाइ नै खाली हो, प्रेम दाइ नै खाली हो, प्रेम दाइ नै खाली हो।
प्रेम थापा बलमा शशिलाई खेलाएका छन्। रमेश
यो सँगै जर्सी नम्बर 7 का टिम क्याप्टेन रमेश थापाबाट आफ्नो टिमको लागि दोस्रो गोल र अहिलेसम्मको अवस्थामा
कुन युट्युब च्यानल लाइभ दिइरहेको छ
लाइभ त हाम्रो के अरे।
फेसबुक पेज मिठो कुरा, मिठो कुरा जेनजी भनेको जेडिएन फेसबुकबाट हो।
3 शून्यले पछाडि परेको छ। फर्कने कोसिस गर्नेछ पक्कै पनि भरतपुर 5ले। नेट अलिकति स्लो भयो।
मिठो कुरा।
दीपक थापालाई बल जित्ने कोसिस गर्दै थिए, थ्रो जित्न सफल भएको छ भरतपुर 5। दीपक थापाले निकै नै राम्रो बल उनले खेलाएका छन्, तर निकै नै राम्रो इन्टरसेप्सन, निकै नै राम्रो खेल तर्फबाट। प्रेम थापा, विष्णु अधिकारी बलमा निकै नै राम्रो खेल उनको। विष्णु एकजनालाई त हटाइसकेका छन्, तर थ्रोइन जित्न सफल, थ्रो जित्न सफल भएको छ भरतपुर 21। यहाँ छन् अमिर अधिकारी राज तामाङ बलमा। सुवेदी निकै नै राम्रो बल दिएका छन्, तर त्यहाँ पूर्ण बहादुर उम्बरकोटले निकै नै राम्रो गोलकिपिङको नमुना देखाएका व्यक्ति। यस अगाडि पनि क्लिन सिट राखेका थिए, आज उनले क्लिन सिट राख्न सक्छन् या सक्दैनन् त्यो भने हामीले खेलको अन्तिमसम्म थाहा हुनेछ। हानिसकेको छ अमिर अधिकारी। प्रेम थापाको क्लियरेन्स निकै राम्रो बचाउ, बल जित्न सफल भएका छन् सुभाष तामाङ। उनको क्रस पनि गरेका थिए, तर अवसर हुन सक्छ पूर्ण, अत्यन्तै राम्रो बचाउ पूर्णको तर्फबाट।
डिफेन्स मेन उनी खम्बा हो त, ऊ नभए त फेरि लुटुट्टै छिरिहाल्यो।
लामा लासो सम्झिँदै हुनुहुन्छ, लासो लासो सम्झिराखेको छु है। अवसर हुन सक्छ त्यहाँ। वडा नम्बर 6 को खेल हो, जानकारी गराउनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। विशाल पन्त सरले भन्दा तुरन्त स्थानीय सरकारले उक्त खेल मैदान बनाउन पहल गर्नुपर्छ, हर टोलमा एउटा खेल मैदान हुने एकदम जरुरी छ भन्दै हुनुहुन्छ। यस अफकोर्स विशाल पन्त सर। विवेक सेन अधिकारी आयो आयो सोल्टीले खेल्ने विशाल पन्त तामाङ। रमेश थापा बलमा फेरि पनि निकै नै राम्रा कप्तान
पनि।
रोहित जित्न सफल भएका छन्।
नगर्नु मात्रै।
रोयल साथीहरू ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। माधवपुर गोल्ड कप दोस्रो माधवपुर निकै नै राम्रो इन्टरसेप्सन पनि रह्यो त्यता तामाङको तर्फबाट। 4-0को नतिजा। राष्ट्रिय क्याप्टन नयाँ नयाँ आउनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत व्यक्त गर्दछु। हो, निकै नै राम्रो हेडिङ प्रयास थियो किरण बहादुर। लालबहादुर आले, लालबहादुर थापा सुन्दर पासहरू हामीले पाइराखेका छौँ। म आफै खेल मैदानमा बसेर हेरिराखेको छु। क्यामेराबाट साथ दिइराख्नु भएको छ Hello Thapa. Expert education and Vikas सर्भिसेसले यो लाइभको स्पोन्सर गरेको छ। अस्ट्रेलिया, युके, न्युजिल्यान्ड, युरोप, जाने चाहना राखेर आउनुभएको छ म्याचमा आइरहनु भएको विकास सर्भिसेस तपाईँको लागि एक भरपर्दो गन्तव्य हुन सक्छ।
दाइ होतै बस्नु। भगत दाइ, भगत दाइ,
रमेश थापा अर्को एउटा अवसर पाउँथ्यो त्यहाँ। रमेश थ्रु बल खेलाउन चाहन्थ्यो त्यहाँ किरणलाई, अझै पनि बलमा किरण छन्। उनको यो पास त्यति राम्रो हुन सकेन।
रमेश दाइ फर्स्ट बल।
गोलकिपर नरबहादुर लामा। मन्जुलिया अबको केही बेर पछाडि वडा नम्बर 6 भर्सेस वडा नम्बर 12 बिचको खेल रहनेछ।
बिस्तारै जाने, बिस्तारै।
र सन्तोष श्रेष्ठको आगमन केही फरक पर्ला। किरण बहादुर तामाङ निकै नै राम्रो पेस देखाउँदैछन् उनले। बल विष्णु अधिकारी, राजकुमार श्रेष्ठ बलमा
लास्टमा हानेर चाहिँ अगाडि
गोलकिपर राज तामाङ
हानेर चाहिँ अगाडि
अधिकारी बलमा निकै राम्रो बल निकालेको छ दिवस तामाङ। दिवस तामाङ बलमा राजकुमार श्रेष्ठ इन्टरसेप्सन त्यहाँ लालबहादुरको। दीपक चापागाई हो, राम्रो पास छ देवराज तामाङको लागि, तर उनले गर्न सकेनन्।
भगत दाइ
गोल किक प्राप्त गरेको छ भरतपुर 5। खेलाडी घाइते देखिन्छ त्यहाँ, एउटा खेलाडीको परिवर्तन। शशि अधिकारी खेल मैदानमा प्रवेश गर्दैछ। मसल्समा केही प्रब्लम देखिन्छ।
मेडिकल निस्किने यत्रो टाइम लाग्यो।
अमिर अधिकारी त्यहाँ घाइते देखिन्छन्। अमिर अधिकारी त्यहाँ घाइते देखिन्छन्।
मेडिकल नै घुम्न आयो क्या यार।
यहीँबाट छिर्नु न दाइ, तपाईँ जानु न सन्जय। प्रेम दाइ पछाडि हेर्नु है। दाइ बल माग्यो।
राम्रो पास रमेशको लागि, तर उनले अर्को साथीलाई खोज्दै थिए, तर निकै नै राम्रो।
विशाल पन्त शशि बलमा
दाइ छोडिदिनु, छोडिदिनु।
यो एजमा पनि देख्न पाउँछौँ। कन्ट्रोल गर्दै अगाडि बढिराखेका छन् खेलाडीहरू।
किरण दाइ, किरण दाइ,
सुन्दर खेलको नमुना।
प्रेम दाइ तपाईँ त्यसरी खेल्नुमा आउनु सक्दैन भने
वेल लालबहादुर थापा बल अगाडि बढाउँदै खेलाएका छन् शशि अधिकारीलाई। शशि उनले राइट फ्ल्याङ्कमा स्विच गरेका छन्। श्याम गुरुङ खेलेका छन् प्रेम थापालाई, राइट फ्ल्याङ्कमा दिएका छन् निकै नै राम्रो स्थानमा गोल गर्न सफल भएका छन् किरण बहादुर तामाङ।
यो सँगै
किपर रेडी किपर।
सन्तोष श्रेष्ठ देवराज तामाङलाई खेलेका छन् उनले। राजकुमार श्रेष्ठ लेफ्ट ब्याक फेरि पनि किरण बहादुर तामाङ एक्लै बल अगाडि बढाउँदैछ। उनले खेलाएका छन् थ्रु बल रमेश थापाको लागि। रमेश थापा राम्रो पास, तर इन्टरसेप्सन रह्यो त्यहाँ
दाइ पास ठिक छ,
राजकुमार श्रेष्ठको।
ठिक छ, ठुलो भएको।
देवराज तामाङ श्याम गुरुङलाई बिट गरेका छन् उनले।
अमिर दाइ 9 नम्बरलाई छोडिदिनु।
राजकुमार सन्तोष बलमा अवसर त बनाएको थियो, तर पूर्णबहादुर उपरकोटी आफ्नो खेल कौशलता प्रदर्शन गर्दै गोलकिपरबाट क्लिन सिट राख्ने उनको चाहना आज पनि रहेको हामी स्पष्ट देख्न सक्छौँ। थ्रु बल रमेश थापाको लागि, उनको प्रहार बचाऊ, सुन्दर बचाऊ नरबहादुर तामाङको तर्फबाट, नरबहादुर लामाको तर्फबाट। धेरै राम्रो खेल नरबहादुरको तर्फबाट हामी देखिराखेका छौँ। कर्नर किक प्राप्त गरेको छ। अगेन शशि अधिकारी त्यो कर्नर किक लिँदैछन्। नरबहादुर लामा बल कलेक्ट गर्दै अब भने खेलमा करिब करिब 43 मिनटको खेल भइसकेको छ। करिब 7 मिनटको निर्धारित समयको 7 मिनट बाँकी रहेको छ। आदरणीय दर्शक महानुभावहरू, देवराज तामाङ कर्नर किकमा गएका छन् उनी।
जस्तै
सन्तोष हेडिङमा पनि पुगेका थिए, तर हेडिङ त्यति राम्रो हुन सकेन। उनको बल आफूभन्दा निकै माथि आएको, कन्ट्रोलमा ल्याउन सकेनन् उनले।
लाल दाइ
विशाल पन्त नेक्स्ट इयर पक्कै पनि आउनुहोला। नरबहादुर लामा, सन्तोष श्रेष्ठ विशेषतः उनी डिफेन्स खेल्छन्, अहिले भने अगाडि बढेर खेल्दैछन् उनी। औ निकै नै राम्रो हेडिङ इन्टरसेप्सन त्यहाँ देख्न सक्छौँ हामी। अवसर सन्तोष श्रेष्ठ बल कोइन जित्न सफल भएको छ भरतपुर 5। अब खेलको अन्तिम अन्तिममा पनि हामी आइसकेका छौँ आदरणीय दर्शक महानुभावहरू। Expert Education and Visa Services sponsor this live. Expert Education and Visa
भएन।
Australia, UK, Canada, New Zealand जस्ता राष्ट्रहरूमा उच्च शिक्षाको लागि जाने चाहना राख्नु भएको छ भने तपाईँको लागि भरपर्दो गन्तव्य स्थल। सन्तोषलाई तान्दै थिए त्यहाँ शशि। किरण बहादुरको यो सुझबुझ हामी देखिराखेका छौँ। आज किरण बहादुर तमाङ आफ्नो टिमको लागि ह्याट्रिक गरिसकेका छन्।
त्यो मान्छे खेलाडी बराबर छ भने हौ गोल हाल्ने हुन्छ कि
देवराज तमाङ बलमा
खुट्टा तातिनु पर्छ के।
राजकुमार श्रेष्ठलाई दिएका थिए। रमेश बलमा, रमेश अन्तमा उनी अनकन्ट्रोल हुन पुगे। राम्रो डिफेन्डिङको भूमिका निर्वाह गर्दैछन् विष्णु बहादुर अधिकारी, विष्णु अधिकारी र सूर्य बहादुर अधिकारी दुई दाजुभाइ ब्याकबाट खेलिराखेका छन्।
ए नुन नखाइकन दौड्या हो होइन, नुन त मिल्छ होला नि त।
बलमा फेरि पनि सन्तोष
जुन चाहिँ नुन मिल्छ त्यही चाहिँ नुन खाँदै भइहाल्छ त।
पोइन्ट जित्न सफल भरतपुर 1 काठ।
कलेजबाट दिनुहुन्छ नुन त अब
यस अगाडिको खेलमा 9-0 को जित निकाल्न सफल भएको टिम आज 5-0 को जित निकाल्दैछ।
कलेजबाट दिनुपर्छ दिइहाल्छ त। सम्झना चाहिने
अमिर अधिकारी बलमा,
अब हट्दै करायो त सुन्नु पर्छ, त्यहीँ खेल्ने भन्दा चाहिँ
अमिर अधिकारी फ्री किक लिँदै
बल आउँदै अब
रमेशलाई खेलाएका छन्। किरण एटेम्प्ट गरेका थिए तर त्यति राम्रो हुन भने सकेन। सायद उनको हात मर्किएको छ या खुट्टामा केही चोट देखिन्छ।
पानी पानी उठेर
मेडिकल टिम खेल मैदान प्रवेश गर्दैछन्। सङ्गम श्रेष्ठ, विवेक सेन अधिकारी 5लाई 5 नै भयो, अब नहाने हुन्थ्यो। बुढी रिसाई रासै लेख्दै हुनुहुन्छ सङ्गम श्रेष्ठ। विवेक सेन अधिकारी 5लाई 5 नै भयो, अब नहाने हुन्थ्यो, बुढी रिसाइरहेछ लेख्दै हुनुहुन्छ। खेलको यस तर शीतल किसिमको वातावरण माटो राज तमाङ, दीपक चापागाई बलमा उनको प्रहार, कर्नर किक प्राप्त गरेको छ भरतपुर 5ले। खेलको अन्तिम अन्तिम मिनटमा जुन किसिमको इनर्जी र इफोर्ट देखाउँछ भरतपुर 5ले, हिजो पनि सोही किसिमको खेल भएको थियो। अन्तिम 3 मिनट बाँकी रहँदा 2 गोलले पछाडि परेको बेलामा 2 गोल गर्न सफल भएको थियो र पेनाल्टी सुटआउटमा जित निकालेको थियो भने आज 5-1 को अन्तर यहाँ देख्न सक्छौँ। अब भने खेलमा फर्कन निकै गाह्रो छ, तर यो प्रहार अत्यन्तै राम्रो। पूर्णबहादुर उपरकोटी टच भरतपुर 5को लागि निकै नै सुन्दर खेल। अब एडिसनल टाइमको केही मिनट बाँकी रहेको छ। ल यो सँगै आजको खेल सकिएको छ आदरणीय दर्शक महानुभावहरू।
यो सँगै आजको सेमी फाइनलको पहिलो खेल